80, 2 10 20.
वा, म चाहिँ एकछिन रेस्ट गर्छु, तिमी चाहिँ यहाँ पढ्दै गर। ल छिटो, ल स्टार्ट गर त्यहाँ।
2 1 2.
तिमीलाई त्यो पसल बन्द हुँदैन। म
80, 2 10 20.
हेलो साथीहरू, आज चाहिँ मैले यस्तो खालको नयाँ भिडियो लिएर आएको छु होइन, जसमा चाहिँ मैले छोरीलाई पढाउने तरिका, बच्चालाई कसरी पढाउनु पर्छ होइन, बच्चालाई के गर्दाखेरि पढ्छन् भन्ने खालको एउटा भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। भिडियोमा हेर्नु होला के के कसरी चाहिँ छोरीहरू पढ्छ, बच्चाहरूलाई कसरी पढाउने भन्ने कुरा चाहिँ यो भिडियोमा छ है त। आज चाहिँ होइन छोरीलाई चाहिँ के अरे 2 1 2 को त्यो हुन्छ नि गुणा, 2 1 जा 2 2 20सम्म पुरा, अनि म तँलाई पापा ल्याइदिन्छु भनेको थिएँ कि।
4 0 40.
अनि छोरीले चाहिँ रटिरहेको छ, ऊ आइ यहाँ, ऊ आइ है, यहाँ आएँ। अब के भन्छ उसले, अब 2 1 जा 2 को अब फर्मुला जाने भने चाहिँ पापा ल्याइदिन्छु भनेको थिएँ। ऊ यहाँ आइ,
2 1 2.
उसलाई चाहिँ अब पापा ल्याइदिन्छु भनेको छु होइन, त्यो जाने भने। अनि अब अहिलेसम्म उसलाई थाहा छैन, आएको छैन होइन। अब हेरौँ उसलाई आउँछ कि आउँदैन। पुरा रटेको रटै छ होइन। दिनदिनै अब यही गरेर अब 10सम्म त गुणा त्यो के अरे मल्टिप्लाईहरू त मैले सिकाउनु पऱ्यो। केही ल्याइदिन्छु भन्यो, रटायो, त्यो गरेर त पढाउनु पऱ्यो नि त, पढाउनै नसक्ने भइयो त। अनि त्यही भएर अब हेरौँ कसरी पढिरहेको छ, हेर्छु है त। पापा दिन्छु भनेपछि चाहिँ होइन पुरा पुरा रटेको रटै रटेको रटै, त्यो चुङ्गा रटाइछ क्या त्यो पापा दिन्छु भनेपछि चाहिँ।
नेट हात पुग्छ।
अब उसको डिमान्ड चाहिँ प्रिङ्कल ल्याइदिनु भनेको थियो होइन। अनि अब मैले चाहिँ अब प्रिङ्कल ल्याएको छुइनँ, तर पनि अब त्यो जान्दैछ कि जान्दिनँ है त, एकपल्ट हेरौँ त। मैले पापा ल्याइदियो भनेर होइन पुरा गरेको गरेपछि घोकेको घोकेको छ, तर पापाले ल्याइदिएको छैन। तर पनि उसले अब
2 8 16.
2 8 जा 16।
अनि 2 9 18, 2 10 20.
ल त्यो त अघि तिमीले हेरेर आएर भनेको हो। अब म खाना खाइसकेर आउँछु, अनि त्यस पछाडि एकचोटि फेरि म नहेरिकन सोध्छु। अहिले रटेको रटै गरेर छिटो।
2 2 7 2 7
पापा
8 2 5 10 2 7
अब न त पापा पाइँदैन होइन।
2 7
लु अब मैले यति भात खानु बाँकी छ, तिमी जाऊ, तिमी गएर त्यहाँ सबै छिटो छिटो पढ, पढेर म सोध्छु अनि पाउँछौ। ल जाऊ
6 2 4 8 2 5 10 2 6 12 2 7 14 2 8 16 2 9 18 2 10 20 2 1 2 2 2 2 2 4 2 3 16 2 6 2 4 8 2 5 10 2 6 12 2
छिटो न।
2 6 12 2 7 14 2 8 16 2 9 18 2 10 20.
अब आयो, नहेरिकन आउनुपर्छ। नहेरिकन आयो भने चाहिँ प्रिङ्कल पाउँछौ।
Huh?
नहेरिकन आउनुपर्छ, मलाई भन्नुपर्छ, नहेरिकन प्रिङ्कल पाउँछ, नत्र भने अँ पाउँदैनौ।
2 1 2 2 2 4 2 3 6 2 4 8 2 5 10
अँ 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 अँ
2 6
6 जा 2 6 जा
2 6 2 2
सेभेन जा
2 7
12देखि सेभेन जा, उता हेर्न पाइँदैन, प्रिङ्कल जान्छ छिटो। 2 7 जा, उता हेर्नै पाइँदैन ब्ल्याकबोर्डतिर। 2 7 जा, 12देखि 2 प्लस गर न त। 2 7 जा, उता हेर। Cheating is bad, cheating is bad. 2 7 जा,
2 2 7
ल 1 भनिदिन्छ। 2 7 जा 14, 2 8 जा, ल
2 4 8
2 7 जा 14,
2 7 14 2 8
2 8, ल आएन, प्रिङ्कल गयो। फेरि फेरि ऊ हेरिसकेँ, हुँदैन। मैले चाहिँ के भनेको थिएँ भने यो 2को टेबल चाहिँ फिनिस गऱ्यो भने एउटा प्रिङ्कल ल्याइदिन्छु भनेको थिएँ। ल्याइदिएको पनि छु, तर उसले त्यो टेबलै सल्भ गर्न सकिनँ भनेको टेबलै भन्न सकिनँ होइन। त्यही भएर मैले चाहिँ अब उसलाई चाहिँ प्रिङ्कल नदिने भएँ। अब यो जतिखेर जान्दैछ त्यतिखेर प्रिङ्कल दिन्छु भनेको छु। अब अहिले मैले एकचोटि लास्ट वान ट्राई गरेँ, त्यो पनि सकिनँ होइन। अब कतिखेर सक्छ अनि म अब उसलाई प्रिङ्कल दिन्छु।
योहरू चाहिँ आउँछ।
सो अब भनेको भने गऱ्यो भने 5 चोटि भन्यो, सम्झिँदै गऱ्यो भने आइहाल्छ नि। ल छिटो छिटो, 1 2 3 गो, छिटो, let's go.
2 1 2 1 2 2 2 4 2 3 6 2 4 8 2 4 8 2 5 10 2 6 2 8 2 7 14 2 8 16 2 9 18 2 10 10.
यसरी यस्तो गर्दै ल। हो यति। अब यो यसो दिमागमा राखेर गर नि त ल, अनि पाउँछौ ल। ल छिटो है, अब 5 मिनट मात्रै छ तिमीसँग है। अहिले 8 बज्यो होइन, 8:35 भयो। अब
1 बजिसक्यो, 2 बजी बज्छ नि।
8:40, ल ल 8:45मा म तिमीलाई फेरि सोध्छु है त। ल एकदम लु, म चाहिँ एकछिन रेस्ट गर्छु, तिमी चाहिँ यहाँ पढ्दै गर। ल छिटो, ल स्टार्ट गर त्यहाँ, छिटो छिटो छिटो।
2 1 2।
ल मैले चाहिँ अब यसलाई होइन पुरा एकदम 2को टेबल भन् अनि मात्रै पाउँछस् भनेको छु होइन। ल्याइदिन्छ, ल्याइदिएको छैन, तर पनि अब हेरौँ कतिको जाँदैछ। अब उसलाई मैले त्यो जानिसक अनि मात्रै दिन्छु भनेर भनेको छु, न त दिँदिनँ भनेको छु। अब हेरौँ के गर्छ त। के भयो? अरे म दिन्छु भनिरहेको छु त तिमीलाई, त्यो पसल बन्द हुँदैन, म ल्याइदिन्छु त। के भयो त उहाँ परबाट? ल त्यो जानिसक न त।
छिटो छिटो पढेर जानिसक्यो।
ल यसले पसल बन्द हुन्छ भने म गएर ल्याइदिन्छु पनि होइन, ल्याएर पनि जानिनँ भने चाहिँ अनि मैले यसलाई उयो हो नि त आइडिया लगाएँ क्या। अब यो 10सम्म चाहिँ, 10सम्म टेबल, 2देखि 10सम्म टेबल चाहिँ म यसलाई के यसो केही ल्याइदिन्छु, चकलेट ल्याइदिन्छु भनेर पनि पढाउनु त पऱ्यो होइन, त्यो खालको बुद्धि लगाएको छु। अब हेरौँ, म यसलाई एउटा केही किनिदिन जाँदैछु, सानो एउटा चकलेट भनेको थिएँ कि अघि दिउँसो आउँदा ल्याइदिन्छु भनेर भनेको थिएँ, त्यही भएर पनि उसले यसले आश गऱ्यो। अब म यहाँ पसलमा आउँदैछु, पसलमा गएर यसले के माग्दै रहेछ हेर्छु है त। के ल भन छिटो, के के भन?
अर्को
ल कस्तो अर्को खालको
डेरी मिल्क खाऊ नि त, डेरी मिल्क।
हुन्छ? कति रुपियाँ?
40।
40 रुपियाँ। मैले चाहिँ यो चकलेट ल्याइदिएको छु होइन। अब यो चकलेट दिएर यसलाई म यस्तो होइन चट्ट यो फेरि पढ्छु, पढेर मात्रै अनि मात्रै दिन्छु।
2
यो जानिसक्यो भने मात्रै दिन्छु, नत्र भने दिँदिनँ, यो फ्यालिदिन्छु।
1
ल छिटो
2 1
छिटो, यसको सवाल छ,
2 1 2 2 2 4 2 2।
छिटो। मैले चाहिँ अब यसलाई होइन छोरीलाई चाहिँ अब त्यो 2को टेबल जान अनि मात्रै म तिमीलाई चकलेट दिन्छु भनिदिएको छु क्या। अब उसले चाहिँ त्यो टूको टेबल जान्दछ कि जान्दिनँ होइन। अब म 5 लगभग 10 मिनट्स पछाडि जान्छु, अनि त्यस पछाडि टूको टेबल जाने भने चाहिँ अनि म चकलेट दिन्छु, नत्र मैले राखेको छु त्यो पढ्दैछ बाहिर। उसले आयो भनेर आएको छ है त, अब के गर्छ यसको सवाल छ होइन। अब अहिले चाहिँ जसरी पनि चकलेट खानु छ उसलाई चकलेट खानु छ होइन। अहिले चाहिँ मम्मी पनि गएर मम्मीले पनि सिकाउँदैछ क्या। यस्तो छ है जिन्दगी। हुन त अब हामीलाई नि पढ्नको लागि एकदमै गाह्रो होइन। पहिला मलाई याद छ क्या, त्यो पहिला स्कुल लाइफमा अब पढ्दाखेरि होइन, त्यो दुईको टेबलहरू चाहिँ नजान्दा, 2देखि 10सम्म नजान्दाखेरि अब मलाई होइन, मैले पनि त्यो कति कुटै पनि खाएको छु क्या। त्यस्तै अब बच्चाहरू पढोस् भन्ने त अब सबैको बाबाआमालाई हुन्छ होइन। त्यही भएर पनि अब अलिकति बच्चालाई अलिकति टाइट गरेको, बेलुका आएर अलि यसो फकाएर हुन्छ कि दिएर हुन्छ कि पढाउँछु, अलिअलि पढाउने एउटा वातावरण बनाउन खोज्छु। अब भन न मलाई यहाँ आएर के
202, 2 2 4, 2 2 3, 2 3 6, 2 4 8, 2 5 10, 2 6 12, 2
6 4 जा 7 जा
2 7 14, 2 8 50, 2 9 80, 2 10 20.
गुड। वा यार बस यार, अहिले चाहिँ माने है तिमीलाई मैले। बाफ्रे, यो यसको लागि पख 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 आमामामा, डेरी मिल्कको लागि छोरीले 2को टेबल जाने, अब भोलि तिमीले 3को टेबल जाने भने म अर्को केही ल्याइदिन्छु भनेपछि यही तरिका हो भने त, यही तरिका हो भने त तिमीले त अनि स्कुल फर्स्ट हान्छौ त। एउटा 40 रुपियाँको डेरी मिल्कको लागि उसले 2को टेबल आज दिनभरिमा जाने है मेरो छोरीले है त। यो मैले चाहिँ मेरो छोरीलाई हस्तान्तरण गर्न चाहन्छु। ल ल्याऊ, thank you. खोइ त
अहिले पढेको।
भर्खर पढ्या हो, खोइ त चकलेट ल्याइदिएकोमा thank you भनेको।
Thank you बाबा। I'm also आज बाबा मेरो राम्रो छ। I love you बाबा।
आमामामामामा, एउटा दिनमा एउटा 20-30 रुपियाँको एउटा चकलेट ल्याइदिन्छु भनेपछि त उसले त दिनमा एउटा टेबल जान्ने भयो होइन। अब आज टूको टेबल आज अब फिनिस गरी, अब भोलि म यसलाई 3को टेबल सिकाउँछु। 3को टेबल सिकाउँदाखेरि उसले कस्तो गर्छ म त्यो पनि भिडियो लिएर आउँछु, त्यो पनि भिडियो लिएर आउँछु है त।
मामाले सिकाइदिनुहुन्छ। है।
ल, कस्तो लाग्यो यो भिडियो होइन? सबैजनालाई यो भिडियो मन पर्यो होइन, मेरो छोरी पढाउने स्टाइल मन पर्यो भने यो भिडियोलाई लाइक गरेर सब्सक्राइब पनि गरिदिनु मेरो च्यानललाई भर्खर भर्खरको हो।